खतरा भएछ ल। लासा। भाइको मिठो बोनी, मिठो बोनी।
रहेछ।
दामी, दामी, दामी।
कम्बो कत्ले?
दामी है,
दामी ल।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a
पुतलीखेत बजार आइयो। यो चाहिँ स्याङ्जाको सबैभन्दा पुरानो बजार हो। अहिले चाहिँ यस्तो छ है। पुरानो घरहरू पनि छ, नयाँ घरहरू पनि बनेको छ।
You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
के किन्न लाग्यो भाइ हामीले? काँक्रो है? काँक्रो, राम्रोसँग हेरेर किने, सलाद पनि खानुपर्छ। ठ्याक्क। बहिनीले भित्रै छाता ओढी, छाता ओढ्न त पर्थेन बहिनी भित्र। यहाँ चाहिँ फ्रुट्स स्रुट्स, तरकारी सरकारी, यताउता मासु, यता सबै माछा नि पाइन्छ यहाँ चाहिँ। यो पसलको नाम ओम साई राम किराना पसल। यो चाहिँ हाम्रो ठ्याक्क यो पुत्तीखेतको पुलको मुखमै छ यो पसल। यो क्याप्सिकम पनि किनौँ न। क्याप्सिकम।
हो, त्यो दुइटा मात्रै हाल्यो हुन्छ।
दुइटा हाल्ने?
के चाहियो?
सानो सानो हाल्ने कि ठुलो?
कोक हाल्ने एउटा?
औ।
एउटा कोक हाल्ने। गिलासहरू 10वटा गिलास, 10वटा बोतल पनि कम छ।
ल ल, क्याप्सिकम, यो चिकन ग्रेभीको लागि। ठ्याक्क। ल।
970 भयो त यो। 1 किलो नै भयो।
अर्को छैन, यही मात्र।
ए।
लेज पनि लगाऊ है, एउटा बाबु लेज ल है।
प्याज, टमाटर लियो।
टमाटर लियो।
ल, हामी चाहिँ यो आज गणेशपुरको रहमा चाहिँ रमाइलो गर्ने भनेर आइयो। फिसिङ पनि गरिन्छ, साथसाथै कुकिङ गरेर आज रमाइलो गरिन्छ साथीहरू। ल, झर्ने ठाउँ चाहिँ अलिक अप्ठ्यारो रहेछ, यस्तो ओह्रालो भिर कता लोटिन्छ यार। ओहो। उफ, हामी चाहिँ यो चौतारीमा चाहिँ एकछिन बस्छौँ, घाम गएपछि चाहिँ बल्ल फिसिङ गर्छौँ है। ल, गणेशपुरको रह है यो चाहिँ एकदम खतरा रह छ, ठुलो छ एकदम, डरलाग्दो खोँच। ल, बब्बाल ठाउँमा आज आइयो, रमाइलो छ ठाउँ। आँधी खोला सल्ल बगिरहेको छ साइडबाट। हामी चाहिँ गणेशपुरको रमा अहिले चाहिँ यता चाहिँ यस्तो राम्रो चौतारा छ है, आनन्दको शीतलो ठाउँमा। यहाँ चाहिँ आज हामीले रमाइलो गरिन्छ। अब हाम्रो दाइले चाहिँ उहाँ दाउरा खोज्दैछन् गर्मीमा। खतरा मनाउनु चुलो त यार।
म त कस्तो पल्टिनु सक्ने सम्भावना हुन्छ।
पल्टिँदा
खासै उस भयो प्रेसर त
यो चौतारी कति दामी।
ल आगो बाल्दैछ।
के काटेको भाइ?
खुर्सानी
ल हामीलाई झ्वाइँ भयो खुर्सानी। के बनाउनु लाग्यो त यो?
Chicken gravy.
Chicken gravy तोरीको तेलमा र चिकन।
बाल्दै खाएको जस्तो लाग्यो।
पनि हालेको।
यस्तो बाल्दो खाएको नि त्यसो राख्नुहुन्न कि हुन
सिकाउनु पर्ने भयो।
त्यस्तो सानो सानो ठुल्ठुलो रहेछ।
खुट्टा खाएको के खाएको त अहिले?
निम्बु पानी,
ल हाम्रो मासु पनि पाक्न लागिसकेको रहेछ। खतरा भएछ ल।
जिरा मसला,
जिरा मसला,
ग्रेभी कतिको बनाउने भयो।
मसला धेरै खानुहुन्न।
नमक
मसला पिस्यो।
अझ उसको पेस्ट छैन,
ल सागर भाइले चाहिँ अझ लसुन खुर्सानी चाहिँ पिसेको रहेछ। ट्याक्क डल्ले खुर्सानी हालेर हो यो त पिरो हुन्छ।
त्यत्तिकै खाने जस्तो भयो हेर्न।
लसुन, क्याप्सिकम चाहिँ मिठो हुन्छ यो चिकन ग्रेभीमा, बबाल हुन्छ, बबाल टेस्ट आउँछ क्याप। ल हाम्रो चाहिँ नेक्स्ट आइटम भनेको के अरे यो पोर्क डामेको होइन? बाबा लाप्सा लाप्सा छ त। वाह,
यसबाट त आँखै निस्किन्छ नि तेल।
एक पिस अझै जान्छ भाइ यहाँ। अब तेल हाल्नु पर्दैन, एक पिस।
तर
वाह लाप्सा, वाह बब्बाल भएछ त यार।
यो चाहिँ यस्तो अप्ठ्यारो रहेछ क्या।
शीतल शीतल हुँदैछ, घाम चाहिँ अब जानु लाग्यो। घाम गएपछि आनन्द हुन्छ बल्ल, शीतलो रमाइलो ठाउँ यो। यहाँ चाहिँ हजुरहरू आउन सक्नुहुन्छ नुहाउन, ड्राई पिकनिक गर्न। ठाउँ चाहिँ राम्रो छ। त्यहाँ यो बाटो चाहिँ अलिकति गाह्रै गाह्रो छ। बाटो चाहिँ बच्चा बच्ची ल्याउँदा चाहिँ अलिकति केयरफुल भएर लिएर आउनु होला। आहा, कस्तो मजाले चप्प चप्प
प्लेट रेडी हानौँ दाइ।
पाँचवटा।
लाप्चा लाप्चा काट्दैछ भाइले। वाह, अब चाहिँ हल्का नास्ता गर्ने अनि पछि फेरि हामी फिसिङतर्फ लाग्नेछौँ।
फिसिङ चाहिँ यो खोला तरेर चाहिँ हामी ऊ त्यो गणेशपुरको रहमा चाहिँ जाने हो। हेरौँ कति माछा पर्छ आज। सुलभ भाइ कस्तो भयो?
दामी बस्छ दाइ।
दामी भएछ। यो टिमुरको छोप, आहा,
उता भेटिसक्यो।
टिमुरको छोप हालेर चम्म चम्म यो पोर्क बेली खानको मिठो हुन्छ होइन दाइ? चम्म चम्म भयो नि त। आहा,
चम्म चम्म।
सलाद पनि छ हामीसँग, काँक्रो, यो काँक्रो कागती सलाद।
चम्म चम्म
चुरा चाहिँ अलिक थोरै थोरै हाल्नु। चम्म चम्म क्याप्सिकम, कुखुराको ग्रेभी,
चम्म चम्म
चम्म चम्म रेडी भयो।
सगर आउनु अरे।
ल सफल भएर आउनुहुन्छ भाइले यता स्प्राइट, यो हामी चाहिँ रक्सी नखानेलाई चाहिँ स्प्राइट ल्याइएछ।
चम्म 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 एउटा ल्यान्छ।
विकास दाइ, चाहम दाइ कस्तो भएको छ दाइ? ठिक छ।
ठिक छ।
एकचोटि चम्म पारिदिउँ न त्यसलाई, बेलीलाई एकचोटि चम्म पारिदिउँ न त बेलीलाई।
के लाग्यो रे?
र हामी चाहिँ अब नास्ता गर्दै, र दुईजना मेरो प्यारा भाइहरू, दुईजना मिज्जू फेरि सँगै सँगै। विकास दाइ कस्तो भयो?
दामी भयो।
पोर्क बेली चम्म पारिदिनु न त। ल पोर्क बेली ठिक छ दाइ?
सानो छ भने त यो टोकेर दामी।
विकास दाइ, दुईजना विकास दाइ चाहिँ कुक है। अब हामी चाहिँ यताउति सहयोग गर्ने, सागर भाइ चाहिँ एकदम काटकुट यताउति।
ल है।
ल चम्म ठिक छ सुलभ भाइ,
म ट्राई गर्छु। दामी भएछ।
त्यो दामी भयो।
मुखमा सास फेरेर खाऊ है, फेरि अहिले सास अड्केला फेरि है, राम्रोसँग खाऊ।
अड्केलाई ल चप्प ल स्वाप्प भन्न।
चप्प चप्प दामी।
कस्तो छ दाइ?
मलाई सिन्का छ यार,
यो यहाँ त घुसाउनु पर्छ, कसरी घुसाउनु दाइ? कस्तो बस्छ सुलभ? दामी।
गणेशपुरको रोमा चाहिँ मान्छे धेरै भयो, त्यहाँ त्यो मान्छे पौडी खेल्न एकदम डिस्टर्ब भयो पौडी खेलेर। त्यो हामी चाहिँ अहिले बौसी रोमा छौँ। बौसी र चाहिँ दामी नै छ, यस्तो माछा नभए नि माछा होला जस्तो र छ यहाँ। माछा चाहिँ कतिको पर्छ हेरौँ अब यहाँ माछाले कतिको हान्छ। र चाहिँ बबालै भयो रहेछ यो र चाहिँ। त्यहाँ माथिको ढिस्को चाहिँ खसालेर चाहिँ त्यहाँ ढिस्को ठुलो थियो। यो रहको चाहिँ नाम चाहिँ बोक्सी र है। भाइले सेटअप गर्दैछ त्यहाँ र। हामी चाहिँ दाइसँग यस्तो दाइ तल हुनुहुन्छ, वाकीटकीमा चाहिँ यसरी कुरा हुन्छ हाम्रो दाइसँग तल।
हेलो हेलो, हामी यहाँ बोक्सीर आइपुगेको छौँ। Over and out.
दाइहरू तलको रमा हुनुहुन्छ यहाँ चौतारी भएको ठाउँमा।
Mic check, mic check.
हामी चाहिँ अलि माथि, धेरै माथि आइसक्यो। भाइ चाहिँ यहाँ वाकीटकी देखाइदिनु भाइ,
Hello hello, mic check, mic check,
कस्तो छ वाकीटकी? ल
mic check हानेर।
भाइले चाहिँ आन्द्रा लोड हानिसकेको छ। अब चाहिँ हामी थाप्छौँ, हेरौँ कति पर्छ। लाग्दै हुन्थ्यो माछा आज, राम्रो ठाउँ छ। माछाले चाहिँ बाइट हान्न सुरु गरेछ। छ माछा चाहिँ परे जस्तो छ। कस्तो नुगेको यो रड, ठुलै माछा परे जस्तो गरेर नुगेको त। ओए दामी माछा, दामी छ सुलभ भाइ, खतरा मिठो सर। वाओ, गोल्डन मासिर, गोल्डन मासिर सागर भाइले सुरु फर्स्ट कास्टमै। वा बबाल गोल्डन मासिर लगभग आधा केजीको छ।
कति आधा किलो छ होला लगभग,
सागर भाइको मिठो बोनी,
लगभग आधा किलो।
त्यहाँ म राख्ने हो कि
ल
मिठो बोनी।
त्यो यहाँ
सागर भाइले फेरि लोड, आन्द्रा लोड गर्दै फेरि। सुलभ भाइ मिठो पऱ्यो है, गोल्डन मासिर होइन।
हजुर, हाम्रो first catch of the day दाइ, गोल्डन मासेर।
मासतिर चाहिँ पानी परेको कारणले खोला एकदम भर्खर भर्खर धमिलो आएको छ। यस्तो धमिलोमा चाहिँ आन्द्रामा झन् धेरै बाइट आउँछ। हेरौँ कतिको आउँछ। अब तिनवटा रड थापेको छ हामीले। माछाले हान्यो, मिठो हान्यो। आयो छ माछा, माछा चाहिँ रहेछ, अड्के थियो माछाले। कत्ले रहेछ। ल सेकेन्ड क्याच कत्ले, यो पनि बिग साइजकै रहेछ, राम्रो छ। ल दामी सागर भाइ, दामी। सेकेन्ड क्याच हाम्रो आजको सागर भाइको हातबाट। ल दामी दामी दामी। ल
सुलभ।
प्लास्टिकमा हाल्छु ल भाइ। ल हाम्रो फर्स्ट क्याच, सेकेन्ड क्याच, एउटा गोल्डन मासिर, एउटा चाहिँ कपर मासिर है।
रहेछ।
सानो त्यो मिठो उन्ने छ बल्छी यो, यस्तरी उन्नेसी माछा चाहिँ कहीँ भाग्नै पाउँदैन, जति ठुलो भयो भने जे भने यस्तरी उन्ने। यहाँ मुखबाट खाएको आँखाबाट उन्ने चाहिँ यस्तो। यो हुक चाहिँ बवाल हुक हो, एकदम दामी छड्के हुक खेल्नुपर्छ त्यही भएर। हँ सानो सानो पऱ्यो भाइकोमा फेरि। सानो माछाले पनि डेन्जर बाइट हानेको यार। हैट।
हानेको है।
ल मिठो हानेको यार, ठुलो माछाले हाने जस्तो। फेरि हाम्रो फोर्थ क्याच होइन सागर भाइ, दामी पऱ्यो। ल
ल ल, त तिमीले निकाल्न सिक्नुपर्छ।
अब अँध्यारो हुनु मिला भयो। वातावरण चाहिँ हेर्नु कति राम्रो वातावरण चाहिँ। आहा, त्यो बादलको छाया पानीमा कति राम्रो। र माछाले पनि बाइट हानिरहेको छ। हाम्रो बेल चाहिँ बजाइरहेको छ माछाले मजाले। हाम्रो एकदम बिग बोस चाहिँ हेलमेट लाएर आउनुभएको छ कि। दाइलाई चाहिँ तलबाट माथि आउन चाहिँ सामान बोकेर आउनु चाहिँ गाह्रो भयो।
भन्छ नि भित्र भन्छ भन्छ।
हामी चाहिँ पहिले आइसकेका थियौँ, दाइ चाहिँ बल्ल आउनुभयो।
दुईटा स्याल यस्तो डेन्जर भयो यार, हेर्दै यार।
स्याल अरे दाइ, स्याल देख्नुभयो
अँ पछि पछि हेर्दै भएकोमा।
हो?
ल
जुन पनि मिठो लागिरहेछ, जुनेली रात छ, सर एकदम पिस।
दामी दामी दामी।
कत्ले जम्बो कत्ले दामी।
दामी है सुरज।
ल big size छ दाइ।
Light light anti light anti light पऱ्यो त, लाइट पऱ्यो।
वाह वाह, मिठो कत्ले
दामी दामी हो।
1 किलो त सुरजले पाइसक्यो ल, झ्याप झ्याप निकालिरहेको छ लगातार यो।
है दाइ।
अनि लगातार 10 मिनटमा लगभग 4वटा।
दामी आज दामी माछा लाग्यो।
हो दामी पऱ्यो यो।
गजब उन्निन्छ क्या नाकबाट यो हुक चाहिँ एकदम दामी हुक हो कि, बवाल हुक हो यो।
ल ठिक छ। हो नाकमै गएछ कि हो।
माछा परेपछि फन्दामा फुस्किन पाएन।
हो सही हो।
लभली।
ओइ मास
खतरा पऱ्यो यार यो त यार।
कडा पऱ्यो।
ओहो मुठीमा नि आएन त यो त। ल हाम्रो झोला
थाप यता यता थाप्ने यता।
झोला माछा चाहिँ खतरा खतरा परेछ यार है त।
हो दामी परेको हो। त्यहाँभित्र देखा त।
ओहो यो सोहोर र कत्ले त एउटै साइजको छ त दाजुभाइको त है।
यो कत्ले त ए आमा एउटैमा कत्ले ठुलो रहेछ अझै। यो पनि आयो, मिठो आयो पनि।
बल्छी झिकौँ है।
पख पख पख, यसको नि माथि नै अड्केछ कि बल्छी। निकाल्दे निकाल्दे।
ढुङ्गामा हो, ढुङ्गामा बचाउनु पऱ्यो क्या। लस कहाँ यो त बिग साइज छ त। लभली। ए कत्ले त आज कति हो कति हो।
कति खाने हो?
लभली सागर भाइ, लभली। विकास दाइ मिठो साइज फेरि। ल है ल, आज हामीले कति सिकार गरिदिएछ। ल हेर्नु माछा नै छ आज। आज चाहिँ बब्बाल माछा लाग्थ्यो। ल माछा बाबा आज चाहिँ बब्बालै माछा लाग्यो।